नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 26 मा रहेको ठमेल अर्थात् पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्रका रूपमा चिनिन्छ। अहिले कोरोना भाइरस सङ्क्रमणका कारण पर्यटकहरू आउन कमी भएको छ। ठमेल क्षेत्र सुनसान जस्तै बनेको छ। ठमेल सुनसान बनिरहँदा नेपालको पर्यटन क्षेत्रको अवस्था धाराशायी बन्दै गएको छ। यो प्रस्तुति आजको कार्यक्रमको सुरुवातमा।
सधैँजसो भिडभाड र व्यस्त देखिने काठमाडौँको पर्यटकीय क्षेत्र ठमेल बजार आजभोलि सुनसान भएको छ। विदेशीहरूको बाक्लो उपस्थिति रहने यो बजारमा तिनै विदेशीहरूको चहल पहल कम हुँदा ठमेलको रौनकता नै हराएको छ। सर्वप्रथम चीनमा देखिएको कोरोना भाइरस फैलिँदै विश्वका अन्य मुलुकमा समेत फैलिन थालेपछि यसको प्रभाव नेपाली पर्यटन र आर्थिक क्षेत्रमा समेत देखिन थालेको छ। सबैजसो पसल, मनी एक्सचेन्ज, ह्यान्डिक्राफ्टका पसल, ट्राभल एजेन्सीहरू, हवाई टिकट बुकिङ काउन्टरहरू, होटल तथा रेस्टुरेन्ट ग्राहकविहीन बनेका छन्। दैनिक अरबौंको व्यापार हुने ठमेल क्षेत्रको व्यापार पछिल्लो दिन खुम्चिएर करोडमा झरेको छ। बिस्तारै लाखमा झर्ने सम्भावना रहेको ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भवि शर्माले बताउनु भएको छ। विगत 2 महिनादेखि कोरोना भाइरसको समाचारहरू आएपछि ठमेलमा पर्यटकहरूको संख्या कम हुँदै गएको छ। 2075 सालको फागुन महिनामा पर्यटकहरूको संख्या यस वर्षसँग तुलना गर्ने हो भने 25% मात्र रहेको र यस्तो अवस्थाले कुनै पनि व्यापार सञ्चालन गर्न नसकिने उपाध्यक्ष शर्माको भनाइरहेको छ।
ठमेल टिकेको भनेको टुरिज्मले नै हो, टुरिस्टले नै टिकेको हो। ठमेलका सम्पूर्ण व्यवसायीहरूले दिने सर्भिसहरू भनेको टुरिस्टहरूलाई नै हो। र अब यसले गएको यो 2 महिनाको जतिखेर एउटा कोरोनाको न्युज आयो र यो विश्वव्यापी रूपमा फैलिँदैछ भन्ने खालको चाहिँ समाचारहरू आयो, त्यस पछाडि बिस्तारै बिस्तारै टुरिस्टहरू घट्दै गइरहेको थियो र आजको दिनमा हेर्ने हो भने र विगतको यही समयमा हेर्ने हो भने म्याक्सिमम् 20 देखि 25% टुरिस्ट होला।
कोरोना भाइरसको कारणले देखिएको पर्यटक अभावले ठमेलका ठूला व्यवसायीलाई मात्र नभई त्यस क्षेत्रका पर्यटन व्यवसायसँग जोडिएका साना व्यवसायी जस्तै रिक्सा चालकहरूलाई समेत प्रभावित तुल्याएको छ।
धेरै कमी छ, धेरै कमी छ। अब अहिले कमाइ छैन हेर्नुहोस् होइन। अब यो रोगको कारणले, चाइनामा यो रोग फैलिएको कारणले अनि अब यो सबै खैरेहरू अब आउनु छोडे, अब के गर्ने।
पहिलाभन्दा धेरै नै कमी छ, त्यस कारणले अहिले अब काम पनि त्यति चलेको छैन, सोलो भइरहेको छ। अब त्यही माथि हामीलाई अब जहाँ पाए त्यहीँ ट्राफिकहरूले बस्न पनि दिँदैन होइन, हामीलाई चाहिँ त्यो एकदम दुःख लागिरहेको छ। त्यही कारणले गर्दाखेरि अब हामी यहीँ बस्छौँ, 4-5 जना बस्छौँ। अब टिप आउँछ, एक टिप एकजनालाई त कमाइ हुन्छ होइन। अब आफ्नो जान परिवार कसरी पाल्ने के गर्ने भन्ने त्यसमा चाहिँ छौँ हामी।
नेपालले भ्रमण वर्ष 2020 मनाउँदै गर्दा कोरोना भाइरसको संक्रमण विश्वभर फैलिन थालेपछि यतिखेर ठमेल सुनसान भएको हो।
भ्रमण वर्षलाई लक्षित गरी ठमेल क्षेत्रमा खोलिएका नयाँ होटलहरूको लगानीमा पर्यटकको अभावले गर्दा लगानी डुब्ने सम्भावना रहेको परिषदका उपाध्यक्ष भवि शर्माले बताउनु भएको छ।
हिजो मात्र मैले एउटा न्युज अपडेट गरेको थिएँ, सौराहामा चाहिँ यहाँका होटलहरूले आफ्ना स्टाफहरूलाई 50% स्यालेरी दिएर अब यो चाहिँ अलिकति मन्थर नहुन्जरी, अलिकति नघटन्जरी र अर्को सूचना हामीले चाहिँ जारी नगर्दासम्म तपाईँहरू चाहिँ बेतलबी बिदामा बस्नुहोस् अथवा आधा स्यालेरी लिएर बस्नुहोस् भनेर भनेका अवस्थाहरू छन्। त्यसले गर्दाखेरि अहिले ठमेलको अवस्था चाहिँ एकदमै सुनसान छ र एकदमै दुःखदायी छ। अब बिजनेस भएन भन्ने पाटोबाट एउटा त्यो छ भने अब अर्को के भने सबभन्दा पहिला त लाइफ हो र कति व्यवसायीहरूले के भन्नुहुन्छ भन्दा अझ पनि अझ टाइट गर्नुपर्छ, अझ नाकाहरू बन्द गर्नुपर्छ, फ्लाइटहरू कम्प्लिट बन्द गर्नुपर्छ, एयरपोर्ट सिल गर्नुपर्छ भन्ने अब टुरिज्म सेक्टरका साथीभाइहरू पनि हुनुहुन्छ।
विशेष गरी मार्च र अप्रेल महिनामा पर्यटकहरू ट्रेकिङका लागि नेपाल आउने गरेका छन्, तर कोरोना भाइरसको कारणले हाल त्यो व्यवसायमा पनि प्रभाव परेको छ। ठमेलका कतिपय व्यवसायीहरूले आफ्नो बोहनी अर्थात् पहिलो बिक्री समेत नहुने गरेको बताएका छन्।
पहिला चाहिँ 100% भन्ने ठाउँमा अहिले 15% मात्र कम व्यापार हुन्छ, बाँकी 85% चाहिँ माइनसमा गइरहेछ। हजुर, यही भाइरसले होला। अब कोही अहिले खैरे त छैन, अब बाटोमै छैन खैरे, खैरे देख्नै पाइँदैन।
अब हेर्नु, यो सिजनको हिसाबले अब मार्चबाट चाहिँ लगभग लगभग हामी बिजी नै हुन्थ्यौँ है। अब यो गत वर्षको तुलनामा यो वर्ष एकदमै कम छ। यो मान्छे आउने क्रम यतिखेर सुरु भइसक्ने बेला हो, तर पनि के पनि छैन एउटा कुरो। अर्को कुरो अब कोरोनाको त संसारैभरि फैलियो भनौँ न, अलमोस्ट विश्वको मेन कन्ट्रीहरूमा चाहिँ अहिले कोरोना देखिया छ। त्यो भएपछि त त्यहाँको मान्छेहरू पनि यहाँ आउने त हिचकिचाइहाल्छन् होइन। त्यसले गर्दाखेरि समग्रमा बहुत ठुलो असर परेको छ। ठमेलमा चाहिँ अहिले लगभग सुनसान जस्तो छ। यतिखेर चहलपहल सुरु भइसकेको थियो, तर चहलपहल अहिले छैन।
चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसको महामारी विश्वभर फैलिएको छ। अहिलेसम्म नेपालमा एकजनामा कोरोना देखिए पनि यसको त्रासले सबै क्षेत्रमा प्रभाव परेको छ। विश्व स्वास्थ्य संगठन WHO ले नेपाललाई कोरोना भाइरसको उच्च जोखिमको सूचीमा राखेको कारणले पनि नेपाल आउने पर्यटकको संख्या झनै कम भएको छ। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका सम्पदा संरक्षण, निर्माण तथा पुनर्निर्माणको कामलाई प्रमुख प्राथमिकतामा राखी काम गरिरहेको छ। सोही अनुरूप काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा अवस्थित कमल पोखरी पुनर्निर्माणको काम निरन्तर अगाडि बढेको छ। गत असार 19 गते काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पोखरी पुनर्निर्माणका लागि शिलान्यास गर्नुभएको थियो। कमल पोखरीलाई पोखरीकै रूपमा जीवन्त बनाइराख्नका लागि पानी आउने स्रोत र जाने स्रोतको उचित प्रवर्धन सहित निर्माण गरिन लागि छ। पोखरीको चारवटै कुनामा र बीच भागमा मण्डप बनाइनेछ। साथै पोखरीको उत्तर पूर्वी कुनामा ढुङ्गे धाराको समेत निर्माण गर्ने परिकल्पना अनुरूप काम अगाडि बढिरहेको छ। कुल 39 रोपनी क्षेत्रफलमा अवस्थित कमल पोखरी पुनर्निर्माणको समयसीमा 1 वर्ष तोकिएको छ। काठमाडौँ महानगरपालिकाभित्रका ऐतिहासिक तथा धार्मिक सम्पदाहरूको पुनर्निर्माण तथा संरक्षण गर्नुपर्ने दायित्व महानगरको हो। सोही अनुरूप कमल पोखरीको निर्माणको कामले प्राथमिकता पाएको हो। यसअघि काठमाडौँ उपत्यका विकास प्राधिकरणले ढुङ्गा बिछ्याउने, रेलिङ राख्ने लगायतका कार्यसहित पोखरी संरक्षणको प्रयास गरे पनि हाल भइरहेको पोखरीको निर्माण कार्य दीर्घकालीन समयसम्मका लागि हुनेछ। अहिले निर्माण भइरहेको डिजाइन अनुसार ढुङ्गे धारा राख्ने, चार कुनामा देवी देवताको मूर्ति स्थापना गर्ने, बीचमा विष्णु भगवानको मूर्ति राख्ने लगायतका काम हुनेछन्। सम्झौता अनुसार पार्कभित्र अपाङ्ग मैत्री शौचालय, ढुङ्गे धारा, खुल्ला व्यायाम स्थल तथा ब्याडमिन्टन र बास्केटबल कोर्टको समेत निर्माण गरिनेछ।
मल्लकालीन समयका राजा प्रताप मल्लले कमल पोखरीको निर्माण गरेको किंवदन्ती रहेको छ। पुत्र वियोगमा पीडित रानीको मन शान्त पार्नका लागि प्रताप मल्लले पोखरीको निर्माण गरेको र कालान्तरमा पोखरीमा कमल फुल्नाले यसको नाम कमल पोखरी रहन गएको किंवदन्तीमा उल्लेख गरिएको छ। 2077 असाढ 15 गतेभित्र निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिएको पोखरीको निर्माण लागत 6,36,59,604 रुपैयाँ 63 पैसा रहेको छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।